गाइस, सबैजनालाई welcome back to my channel। आज चाहिँ शिवरात्रि है गाइस, सबैजनालाई ह्याप्पी शिवरात्रि। सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा छ, म पनि सन्चै छु गाइस। आज चाहिँ हामी पुम्दीकोट जानु लाग्यो, शिवको मन्दिर गाइस है। अहिले बाटोमा जे जे देखिरहेको छ देखाउँदै जान्छु गाइस। अहिले भर्खर ठ्याक्क कति बज्यो भनेपछि 6:25 भयो, हाम्रो यात्रा सुरु भयो गाइस। गाइस है, अहिले पेट्रोलको मूल्य बढेर 144.50 पुगेछ, 44.5 है गाइस, 144.5 हो, 144.5। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क पृथ्वी चोकतिर आइपुग्यो। यो काठमाडौँ जाने हाइसोर यहाँबाट लाग्छ टक्क। अहिले हामी पृथ्वी चोक गाइस, पृथ्वी चोक हुँदै सिर्जन चोक हुँदै लेक साइड हुँदै घुमेर अनि टक्क हामी चाहिँ चल्दियौँ। अहिले ट्याक्क हामी चाहिँ गाइस लेक साइडतिर हो, हल्लन चोकमा आइपुग्यो। यी तपाईँहरूले देख्न सक्नुहुन्छ हल्लन चोक। यताबाट गयो भने यतातिर, यो साइड गयो भने पामे जान्छ। अब हामी यताबाट जाने गाइस। ट्राफिक नियमको पालना गरौँ है गाइस। लाइसेन्स बिल बुकहरू टक्क बोकेर हिँड्नुपर्छ। हामी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, लेक साइडको मेन रोड यही नै हो guys। This is Lake Side है गाइस। हो, स्ट्रिट नम्बर 17। यहाँ त स्ट्रिट नम्बर छ नि त गाइस, स्ट्रिट 17, 18, 19 हो क्या। ए, तपाईँहरूले देख्न सक्नुहुन्छ लेकको बिहान बिहानको मौसम गाइस। लेकतिर बिहान बिहान चलपल हुन्न, बेलुकीमा हो चलपल हुने भनेको त। यही हो सेन्टर पोइन्ट गाइस लेक साइडको, यो हो मेन सेन्टर पोइन्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, त ती मान्छेहरू काम गरिरहेछ। थकाली भान्साघर जाने होइन त गाइस, थकाली भान्साघर दामी हुन्छ हो, जानुपर्छ टाइम मिल्यो भने जाने पछि। शिव आज त होइन त नि हो। ल गाइस है, आज त्यहाँ शिवजीको ओपनिङ, आज त झन् मेलै लाग्छ होला। त्यही भएर आज बिहानै छिटो जाने भनेको अरे, उठेर हिँड्दा हिँड्दा यताउता गर्दा गर्दा ढिला भइदिइराखेको कि। त्यही त हो नि गाइस, केही छैन। तपाईँहरूलाई बाटोमा जे जे देख्छ त्यो देखाउँदै जान्छु, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला गाइस। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्दै गर्नु होला। नयाँ नयाँ भिडियो लिएर आउने गर्छु guys। Keep supporting, keep loving है त गाइस। त्यही हो नि त, एकअर्काको सपोर्ट गर्नु पऱ्यो कि होइन, गर्न खोज्नेलाई गर्न दिनु पऱ्यो कि कसो हो त नि गाइस, होइन र?
If it's getting hard, if it's getting too hard for you to keep running.
बिस्तारै बढ्दै जान्छ नि त हौ।
Baby, take a minute, slow down, slow down. Yeah, you love it. Keep running.
ओहो, बाटो घाटो सरकारले हेर्नु पर्यो छिटो, बिग्रियो बाटो घाटो हेर्नु पर्यो सरकारले छिटो। यो हिलो धुलो मैलो तैत गाह्रो छ हौ। भोट माग्दा त विकास गर्छु दुनियाँ संसार देखाउँछ, भोट दिएर जितेपछि सालाहरू कबाडीहरू हो। सरकारले पनि हेर्नु पर्यो कि, देश विकास गर्नु पर्यो नि यार, देश बेचिसक्यो यार। छ्या, झन् यो एमसिसी आएर झन् बबालै हुने भयो यार, यस्तो कबाड बनायो यार। Nepal is a agriculture country भनेर भन्थ्यो, अब के को एग्रिकल्चर हुने, अब त यहाँ त पुरा वारको दुनियाँ हुने बनाउने भयो नि त यार। अफगानिस्तान भन्दा नि बवाल बनाउने भयो साला नेताहरूले, मामपाकाहरूले। थैत, हामी चाहिँ यहाँबाट डेभिस फल जान्छ है। यो लाउरे केटाहरू ट्रेनिङ गरिरहेछ, बेस्ट अफ लक है केटाहरू, लाउरे हुनुपर्छ, ढुक्क लाउरे हुनुपर्छ। हेरेर हिँड्नु गर्नु पर्यो हो गाँठे, आँखा चिम्लेर हिँड्ने भने त जे नि हुनसक्छ त है। ल धुलो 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 है। यो बाटो चाहिँ स्याङ्जा जाने हाइवे है गाइस, यो बाटो चाहिँ स्याङ्जातिर जान्छ, स्याङ्जा जाने हाइवे नि हो। ओए यसले शम्भु हान्दियो नि त हो। जाडो त अति जाडो भइरहेको। ओए फुल दामी देखेको है गाइस, फुल पनि है हो, हरियो देखेछ यार। बोल्दा बोल्दा कतिपय कुराहरू मिस्टेक हुनसक्छ गाइस है, त्यसको लागि I'm sorry है। कहिले कहिले हुन्छ नि, मान्छेबाटै हुने त हो नि गल्ती, गल्तीको रियलाइज गर्नु फेरि ठुलो कुरो हो नि त गाइस, होइन? होइन र कि कसो हो? मलाई त सही लाग्छ है, त्यस्तै लाग्छ है गाइस होइन। गल्तीको रियलाइज गर्नुपर्छ गाइस है। जानी जानी गरेको गल्ती र अन्जानमा भएको गल्तीमा धेरै फरक हुन्छ होइन। त्यही भएर आफूले गर्दा अरूको चित्त नदुखोस्, अरूको मन नदुखोस्, होइन त नि गाइस, हो नि।
ल गाइस, यहाँबाट हिमालको नजारा पनि दामी देख्दो रहेछ। के अगाडि त बाघ बसे जस्तो देख्छ त यो त रुखको ठुटो त है। फाइनल्ली यत्रो उगेर आएर गाइस, जय शम्भो कैलाशपति बाबा देख्न सक्नुहुन्छ गाइस, पुम्दीकोट आया। ओहो, यहाँबाट तल पनि देख्न सक्छ गाइस लेक साइडको नजारा होइन, बवाल देख्दैन त नि। यता पामे जाने भयो गाइस, यता यो लेक भयो, ऊ माथि देखेको सरनकोटको डाँडा, माछापुच्छे, अन्नपूर्ण, धौलागिरी गाइज। ल यहाँ शिवको मन्दिर है गाइज, तपाईँहरू यो ठाउँमा आउनुपर्ने छ एकचोटि।
यदि हजुरहरूले
ल गाइस, जय शम्भु।
शिवको नाउँमा भेटी चढाउने मनसाय भए रु 1000 भन्दा माथिको भेटी चढाउन चाहनुहुन्छ भने यहाँ आएर गेटमा आएर भन्नुहोला, हामी टिकट लिएर बसेका छौँ।
सब शिवजीको पुम्दीकोटको विकास समितिको सजाय। ओ लाउर देखाउने केटाहरू नि आएको रहेछ। बवाल छ गाइस, बवाल।
रु 5000 भन्दा माथि दान गर्नुहुन्छ भने हामी यहाँलाई शिलालेखमा नामाकरण पनि गरिनेछ।
दामी छ। जय शम्भु।
कृपया यहाँ सबैले लाइनबद्ध तरिकाले माथिको पनि प्रवेशलाई खुल्ला गरिएको छ।
ओहो गाइस, यस्तो बवाल देख्दो रहेछ हो।
कृपया जुत्ता चप्पल तलै राखेर माथि प्रवेश।
शिवको त्रिशूल। सदा खुश रहो।
आप भी खुश रहो। हाँ बाबा जी।
बाबा जी आप किधर से आ रहा है? इधर किधर से आप?
हाँ बस आगा घूमते घूमते साधु धरती से और कहाँ से।
धरती से आ रहा है?
और खुश रहे।
हम भी धरती से आ रहा है। सेम सेम, खुश रहो। अब किधर चल रहा है?
बस साधु का कोई ठिकाना थोड़ी होता है, आज यहाँ तो कल पता नहीं कहाँ है।
ए रास्ते का पता नहीं।
बहती गंगा चलते, बहती गंगा चलते साधु का कोई ठिकाना नहीं होता।
चलते जाओ चलते जाओ चलते जाओ, जिधर भी जाओ चलते जाओ।
और हाँ नहीं, अभी दर्शन करके आएंगे ना, अभी जा रहे हैं दर्शन करने माथी।
हाँ वो भी आएगा।
हाँ अभी माथि दर्शन करने जाएंगे ना उधर।
सही हो सही हो। हाँ शिवा का दर्शन।
हाँ दर्शन करने जाएंगे, और भी आ रहा है।
हाँ हाँ वो भी आएगा और दूसरा भी आएगा।
हाँ गुरु जी, हाँ गुरु जी है वो अपने।
जय बम बम बोले।
जय बम बम भोले।
देख्न सक्नुहुन्छ गाइस है तपाईँहरूले, आज चाहिँ पुरा जय शम्भु शिवजीहरू बनेर आएको छ यिनीहरू।
आज महाशिवरात्रि पूजा है, महादेव का दिन है, तेरा काम बनेगा वो सेवा दे।
जय शम्भु, जय शम्भु। महादेव खुश रखेंगे, आपको भी रखेगा,
बस।
तुमको भी रखेगा छोटू। ओ
आओ देख के टिपर का जा। जय गोरखनाथ शंभो,
जय शम्भु, जय शम्भु,
जय शंभो,
जय शंभो।
शम्भु,
कुछ देव।
सुख रहे, शांति रहे, कभी ग्रह ना लगे, कभी रोग ना लगे, कभी किसी शत्रु का नजर ना लगे।
जय शम्भु। अच्छा है, सही है सही है।
पंछी ने जोगी का आशीष लगा रहा है।
शङ्खको धुन लगाइदिए।
जय गोरखनाथ, जय गोरखनाथ, जय शंभू।
ओहो ये कति हो यसको? 30 रुपियाँ। ल गाइस यस्तो छ यस्तो।
तांदे तंबू, तांदे तंबू।
हाँ बाबा जय शम्भु, चलते। हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी शिवको मन्दिर हेरेर आयो पुम्दीकोट गाइस। तपाईँहरूलाई देखाएँ अहिले होइन, कस्तो लाग्यो कमेन्टमा भन्नु होला गाइस। अब फर्किन लाग्यो, अहिले ठ्याक्क 9:30 भयो। रमाइलो भयो गाइस, सबैजनालाई ह्याप्पी शिवरात्रि एगेन है गाइस। जाडो छ गाइस है, बिस्तारै जान लाग्यो। अब चाहिँ भोक पनि लाग्यो, बिहानै आएको, बिहान 6 बजीतिर घरदेखि निस्केर टक्क उता रानीपौवादेखि अनि हाम्रो यात्रा सुरु भयो गाइस। अहिले चाहिँ फर्किँदै हो बाटोमा। यो चाहिँ स्याङ्जा पोखरा हाइवे गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। जे होस् रमाइलो भयो शिवरात्रि आज, सबैजनाले रमाइलोको साथ रमाइलो साथ रमाइलो गर्नु होला गाइस। हामी चाहिँ चल्दैको, अब फेरि बाटोमा जे जे देख्छ देखाउँदै जान्छु गाइस तपाईँहरूलाई। यस्तै हो लाइफ भनेको, कहिले तल कहिले माथि, कहिले दायाँ कहिले बायाँ,